खास कुरा मैले अघि भर्खरै मात्रै प्रेस रिलिज गरेँ। अब हाम्रो त्यो अस्ति 20 तारिकको मिटिङबाट सल्लाह भएको थियो, सबैले आफ्नो मुद्दाहरू चाहिँ थन्काएर एउटा सिङ्गो मुद्दामा अगाडि बढ्नुपर्छ भन्ने कुरा है। अब हाम्रो पार्टी गठन भएकै गोर्खाल्यान्ड एउटा निर्माणको लागि हो होइन। अन्त अब त्यसैको लागि लडिरहेको छौँ, त्यसैको लागि यत्रो मान्छे शहीद भएको छ, त्यसैको लागि एउटा निर्वासित जीवन जिउनु परिरहेको छ धेरैले होइन।
हजुर।
अन्त उसो भए त्यो एकमात्र लक्ष्यले खोलेको पार्टीले चाहिँ 2011-12 मा जिटिएको हस्ताक्षर गर्ने चाहिँ कुन अरू पार्टीको थियो?
अहिलेको सन्दर्भमा
होइन, अहिलेको सन्दर्भमा भनेर मिल्दैन, आजको सन्दर्भमा पनि भोलि लन्डाइरहेको हुन्छ।
हिजो
उनीहरूको होला, उनीहरूको भित्र हिडन एजेन्डा होला। गोर्खाल्यान्ड गोर्खाल्यान्ड भन्यो, जनतालाई एकातिर राख्यो, भोट लड्नुहरू के के गर्नु, लास्टमा हेर्नुहोस् यिनीहरू गोर्खाल्यान्ड भन्नेहरू जो गोर्खाल्यान्ड भट्ट्याउँदै चाहिँ यिनीहरूलाई जे दियो पनि थाप्नेहरू हो।
स्थायी राजनीतिक समाधान भनेको के हो त्यो त खुलस्त गर्नु पर्यो नि त। अब हामीले बुझ्दाखेरि, हामीले जान्दाखेरि त्यो स्थायी राजनीतिक समाधान भनेको नै त्यो गोर्खाल्यान्ड हो, अरू चाहिँ के हो त?
उहाँहरूले भन्छ जे दिए पनि युटी दिए पनि अरे, त्यो गोर्खाल्यान्ड राज्य दिए पनि अरे, कोही बेला चाहिँ फेरि युटी विथ के अरे कोनि के अरे, युटी विदाउट कोनि के अरे होइन। त्यसमा आत्मा चाहिँ छैटौँ अनुसूचीको हुनुपर्छ। ए बाबा के दिन्छ त्यो होइन, हामीले के माग्ने त्यसमा पो डिपेन्ड गर्छ त हौ कुरा त। माग्नु पो स्ट्रङली हामीलाई यो चिज देऊ भनेर माग्नु पऱ्यो त होइन। अन्त यो स्टियरिङ कमिटी भनेको त माग्नुको लागि होइन त, कुरा राख्नुको लागि। तिमी के दिन्छौ त्यसमा यो देऊ, के त्यो त जेसुकै देला भोलि। हामीलाई के चाहिएको त्यो मागौँ न भन्ने कुरा नि।
प्लान बी पनि हुनुपर्छ, अप्सन, हामी अप्सनलेस भएर हो। हाम्रो नेतृत्वकोमा अप्सन थिएन पहिला,
होइन,
हामीले समय भाप्नु सकेनौँ, राजनीतिक पल्स फिलिङ गर्नु सकेनौँ। दिल्लीको पल्स फिलिङ गर्नु जानुपर्छ, पहाडको जनताको पल्स फिलिङ गरेर राजनीति हुँदैन।
जुन चाहिँ प्रकारले
पहाडमा त गोर्खाल्यान्ड नै भन्छ नि, गोर्खाल्यान्ड भन्ने भोट पनि पाउँछ। पार्टीमा आफ्नो आफ्नो पर्सनल इगो छ, मभन्दा त्यो भयङ्कर हुने महत्त्वाकाङ्क्षाहरू छ, सबैको हिडन एजेन्डा छ, हाम्रो हिडन एजेन्डा केही पनि छैन।
डिमान्डहरू नउठाउँ, यो के के सेक्सनहरू नउठाउँ, अरू पनि कसैको केही छ नउठाउँ भन्ने चर्चा भएर एउटा भन्दा एकरूपता आओस् हाम्रो मागमा। माग्नेले सिङ्गो ठुलो भोइसमा एउटै कुरा माग्यो भने दिनेले पनि दिन्छ त होइन। त्यो सल्लाह भएको थियो। अनि फेरि अब केही साथीहरूले आफ्नो मुद्दालाई बोकिरहे, निरन्तरता दिइरहे।
हजुर। हजुर।
अब निरन्तरता आफ्नै मञ्चबाट मात्रै दिँदा नि हुन्थ्यो, हामी भएकै ठाउँहरूमा अब जोइन्ट प्रेस कन्फरेन्सहरूमा पनि अब त्यो कुरा बोल्दाखेरि होइन, त्यो त फेरि हामीले मौन, त्यही प्रेस कन्फरेन्समा हामी चाहिँ मौन बसिरहेको छौँ।
हजुर।
अब त्यहाँ हामीले चाहिँ एउटा राजनीतिक धर्म जुन चाहिँ गठबन्धनको धर्म निभाएर मौन बसेको हो नि त, नभए त हामी त्यहीँनिर पनि होइन होइन यस्तो भयो त भन्न सक्थ्यौँ।
भित्र जुन मिटिङ हुन्छ त्यो मिटिङमा 1 पोइन्ट गोर्खाल्यान्ड, तर बाहिर आइसकेपछि चाहिँ अब त्यो भएन भने यो हुन्छ भन्छ नि त, यो चाहिँ गर्नुपर्छ छैटौँ अनुसूची भन्नुहुन्छ उहाँहरूले।
अब सल्भ भइसक्यो।
क्लियर, हाम्रो केही मैले होइन मैले सिक्स सेड्युल त्यहाँ त्यो मिटिङमा पनि भट्ट्याएको, त्यो मिटिङमा हामीले जोइन्टली प्रेस कन्फरेन्स गरेको, हाम्रोबाट भुल छैन, हामीले डाइल्युट गर्नु खोजेको छैन पोलिटिकल प्रोसेस, उनीहरूले पोलिटिकल प्रोसेस डाइल्युट गर्नु खोज्दैछ।
तर आज फेरि तपाईँले सिक्स सेड्युल भट्टाउनु हुँदैछ है। ठिकै छ, ठिकै छ, मैले बुझेँ, होइन ठिक छ, ठिक छ। तर अब यो अब जुन चाहिँ
हामीले सिक्स सेड्युल माग्दा के भयो? गोर्खाल्यान्ड सिक्स सेड्युलको आत्मा गोर्खाल्यान्डै मागिरहेको छ नि त।
है। त्यसो भने स्थायी राजनीतिक समाधान चाहिँ के हो? छैटौँ अनुसूची हो। हामी भन्छौँ छैटौँ अनुसूची चाहिँ हुँदैन। अनि जुन व्यवस्थालाई यहाँको 99%ले विरोध गरेर नयाँ पार्टी जन्म गराएर गोर्खाल्यान्ड बनाएर यत्रो मान्छेको बलिदान भयो, फेरि गोर्खाल्यान्ड भनेर अहिले फेरि चाहिँ कसरी त्यही फर्केर जाने चाहिँ यो व्यवस्था हामी लिनु है, र यो चाहिँ अलिकति अन्यलता हो।
हामीले 11 जात गोष्ठीको भट्ट्याउने बजगाईजी पनि हो, गोविन्द छेत्री पनि हो, र यिनीहरू जस्तो धेरै छन्। 11 जात गोष्ठीले मान्यता पाउनुपर्छ र छैटौँ अनुसूचीको विरोध गरिराखेको छ। 11 जात गोष्ठी मान्नेले छैटौँ अनुसूची विरोध गर्नु त मूर्खता हो।
अघि
छैटौँ अनुसूची विरोध किन गर्नु? हामी त 11 जात गोष्ठीको एउटा बुनियादी ढाँचा हो छैटौँ अनुसूची।
होइन, हामी त सबैजना मिलेर जाउँ भन्छौँ नि, एकजना पनि नछुटियोस् भन्छौँ, कोही पनि नछुटोस् सबै। म त के भन्छु भने भोलिको दिनमा गोजामुमो के अरे पार्टीबाट अलग भएर जाने जुन चाहिँ अहिले सत्तासँग यहाँ माथि बसिरहेको ग्रुप छ होइन,
हजुर।
जो राज्य सरकारसँग मिलेर बसिरहेको त्यो ग्रुप पनि होइन हौ गोर्खाल्यान्ड नै मागौँ भन्छ भने त welcome छ नि हामीलाई त। अरे होइन, लु बङ्गालसँग हामी भएन गोर्खाल्यान्डको लागि एउटा बृहत्तर, अब हामी त सबैजना आऊ भन्छौँ नि त गोर्खाल्यान्ड माग्नको लागि, तर आउँदाखेरि चाहिँ इमान्दार भएर आउनु पऱ्यो, गोर्खाल्यान्डको लागि इमान्दार, माटोको लागि इमान्दार भएर
उनीहरूले हाम्रै विरोध गरिरहनु भन्दा त जिटिएको विरोध गर्नुहोस्। आजसम्म बजगाईजीले जिटिएको खै विरोध गरेको, गोविन्द छेत्रीले खै विरोध गरेको, उनीहरूले जिटिएको विरोध पो गर्नुपर्छ। खै किन सिक्स सेड्युलको विरोध गर्नु, जिटिएको विरोध गर न। अहिले जिटिए छ कि खै एउटा देख्दैन त। हामी विनय तामाङको विरोध गरेको, अनित थापाको विरोध, हामी खालि छौँ त यहाँनिर। अन्त हाम्रै पार्टनरको विरोध गर्नु त मिलेन नि त।
आउनु। म घटक दलको हुनुको नातामा उहाँहरू अब एउटा हामी गठबन्धनमा भएको नातामा उहाँहरूको कुरालाई म सम्मान गर्छु, तर उहाँहरूले पनि अरूको विचारलाई र महान उद्देश्य, गोर्खाहरूको राजनीतिको महान उद्देश्यलाई सम्मान गर्नु।
हो हाम्रो छ गोर्खाल्यान्ड भन्ने छ, जिएनएलएफको पनि, अरूले त नसिकाए पनि हुन्छ। यो त बादको हाफ टाइमको, कोही 2007को, कोही 86को उयो गरेर फेरि हाफ टाइमकोहरू यिनीहरूले नसिकाउनु हामीलाई। आफ्नो आफ्नो एजेन्डामा बढ न, युनिटी कायम राख। यिनीहरूले गर्दा त युनिटी होइन नि, हामीले गर्दा युनिटी हो त। हामी पो दिल्ली गएको त।
अब छैटौँ अनुसूची लिएर पनि यहाँ पार्लियामेन्टमा कुरा आएकै हो, त्यसलाई पास गर्नु नसकेको हो। अनि जनताको समग्र 90% जनताले विरोध गरेर नयाँ पार्टी गठन भएर त्यो पार्टीको मूल उद्देश्य र मूल लक्ष्य पनि गोर्खाल्यान्ड भनेरै जन्माएकै हो, जन्मेकै हो, जनताले रिजेक्ट गरेकै हो नि त छैटौँ अनुसूचीलाई।
खासमा नि त्यस्तो के कारण छ जसले तपाईँहरूलाई मुद्दामा सङ्गठित हुनबाट रोकेको हो?
त्यो त भाइ अब जसले चाहेका छैनन् मूल मुद्दालाई बोकेर अगाडि बढ्न, उनीहरूलाई थाहा हुनुपर्ने कारण के हो भन्ने कुरा त होइन। अब मूल कुरा त राजनीतिमा इमान्दारिता, निष्ठाको कुरा आउँछ है, त्यो हामीले बरकरार राखेका छौँ। त्यसले गर्दाखेरि अब त्यो साथीभाइले आफ्नो मुद्दा राख्न सक्छन्, सबैको आफ्नो मुद्दा हुनसक्छ, त्यसमा मेरो कुनै म दुई मत राख्दिनँ। म एउटा पार्टीको भएर अर्को पार्टीलाई यो मुद्दा बोक त्यो मुद्दा नबोक भन्न पनि सक्दिनँ म, होइन, उहाँहरूको आफ्नो खुसी हो। तर जब स्टियरिङ कमिटीमा आउँछौँ भनेदेखि चाहिँ हामी जुन मूल मुद्दा छ त्यो मुद्दामा जाउँ भनेको।
कोएलेसनको धर्म एकातिर, तर पार्टी पनि छ नि त, हाम्रो सिद्धान्त पनि छ नि त, भावनाहरू जोडेको छ, सुभाष घिसिङको वचनहरू छ त्यसमा। त्यसको ताकमा त हामी जबरजस्ती त्यो नरुच्ने घाँस त खाँदैनौँ।
पार्टीको जुन
हाम्रो अलायन्स बीजेपीसँग हो, main alliance. We are with the BJP. हामीले बीजेपीको म्यानिफेस्टो हेरेर नै उहाँहरूले support गर्छ।
they are also with the BJP नि।
We are with the, they are with BJP on their own terms and conditions. उनीहरूको आफ्नो टर्म्स एन्ड कन्डिसन छ, बताउनु पर्यो के के टर्म्स एन्ड कन्डिसन छ, बताउँदिनँ नि, बताउनु पऱ्यो भने त्यो पनि बताइदिन्छु के के टर्म्स एन्ड कन्डिसनमा बीजेपीलाई उनीहरूले सपोर्ट गरिराखेको छ।
कसले?
मुख नखोल, कसले गरेको छ तपाईँले किन भन्नु? हामीले सिक्स सेड्युलमा गरेको छौँ। उनीहरूको टर्म्स एन्ड कन्डिसन भयो भने अझै डाइल्युट हुन्छ, मेरो मुख नखोलाओस्। उनीहरूको टर्म एन्ड कन्डिसन म स्पेल आउट गरिदिउँ। जताभावी मन परी त्यो लेख्ने इच्छा छ, बोल्ने इच्छा छ, टिभीमा आउने इच्छा छ, भाषण दिने इच्छा छ भनेर जताभावी बिचमा प्रेस विज्ञप्ति ननिकालिरहोस्, चाहे त्यो बजगाईजी होस् चाहे जोसुकै होस्।
अब तपाईँ यति हाइपर भनेपछि
हाइपर होइन, सत्य कुरा राख्दैछु, तथ्य कुरा राख्दैछु। एउटा कोएलेसन, एउटा धर्म छ भने त हामीलाई आएर भन्दा पनि हुन्छ त, तपाईँले यस्तो किन प्रेसमा जानु, के को रहरलाई? Who is he trying to convince? Who is he trying to convince? Who is he trying to get support from? मिडियामा भयङ्कर हुनु, त्यस्तो लिडरसिप हुँदैन। आओ हामीलाई भन, मेरो फोन 24 घन्टा खुला छ। स्टियरिङ कमिटी भएन भन्दैछ। राजु विष्टसँग बिहानसम्म एयरपोर्टमा थियो, हिजो राति पनि राजु विष्टकै घरमा थियो, हामी सँगै आएको। सोध न किन भएन, किन मिडियामा बोल्छौ?
त भन्नुहोस् न किन चाहिँ भएन?
नाम दिएको छैन, गोर्खा जनमुक्ति मोर्चाबाट नाम आएको छैन, हाम्रोबाट पनि नाम गएको छैन, अन्त भएको छैन। नाम आउनु पऱ्यो नि त, हाम्रो त मिटिङ बस्नु पऱ्यो, उनीहरूको पनि मिटिङ बस्ला दिल्लीमा।
किनभने सुन्नुमा त यस्तो आइरहेको छ, सुन्नुमा त यस्तो आइरहेको छ, यो सिक्स सेड्युलले गर्दा नै, यो चिजले गर्दा नै यहाँनिर
त्यो मिडियामा बताउने कुरा होइन। कहिले पनि हाम्रो सिक्स सेड्युल छैन, उनीहरूलाई मन पर्यो भनिदियोस्, भन्नु पऱ्यो होस्, माथिबाट भन्नु पऱ्यो।
भनेपछि तपाईँहरूले यो चिजलाई कसरी फतेह गर्नुहुन्छ
हाम्रो सिक्स सेड्युल जसरी पनि हुन्छ, we are, हाम्रो कन्डिसन पनि हो, जे पनि हुन्छ, गोर्खाल्यान्ड हुन्छ, युटी हुन्छ।
भनेपछि तपाईँहरूको जुन चाहिँ घटक दल छ उहाँले यदि यो चिजलाई एक्सेप्ट गरेन भने कुरा चाहिँ कति
घटक, हामीलाई घटकसँग केही दरकार छैन। घटक सुभाष घिसिङभन्दा घटक ठुलो, सुभाषवादभन्दा घटक ठुलो, रियलिस्टिक जनताभन्दा घटक ठुलो, जनताको कुरा गर्नुपर्छ। We are not in a position to compromise. हामी त्यो कम्प्रोमाइजिङ पोजिसनमा छैनौँ।
हामी सेफ जोनमा छौँ। हामीले जनतालाई पनि बचाएर राजनीति गर्छौँ, बीजेपीलाई पनि बचाएर राजनीति गर्छौँ। हामी त कम्प्रोमाइजिङ पोजिसनमा छैनौँ नि त, पुलिसले हामीलाई खेदेको छैन नि त, हामी त भाग्नु परेको छैन नि त। कोसँग डराउने, कोसँग डराउने? र जनहितमा हामी काम गर्छौँ, जनतालाई धोका दिँदैनौँ, सत्य कुरा भन्छौँ, डिलीडाली गर्दैनौँ, लन्डाउँदैनौँ, जे हुन्छ त्यो हुन्छ भन्छौँ र टाइम पास पनि गर्दैनौँ।
सबै मिडियाले पनि सोध्नु हुँदैछ
मिडियाले कसलाई सोध्दैछ
है, तपाईँलाई सोध्दैछ, एमपीलाई सोध्दैछ, यो पर्मानेन्ट पोलिटिकल सल्युसन चाहिँ के हो?
के भनेर? तपाईँलाई भन्ने कुरा होइन नि, मिडियाले राजु विष्टलाई सोध्ने कुरा पनि होइन, निरज जिम्बालाई सोध्ने कुरा पनि होइन। बीजेपी एउटा ठुलो अर्गनाइजेसन हो, त्यसको एउटा एमपी राजु विष्ट हो, त्यसको एउटा विधायक म हो। यो त गभर्मेन्ट म्याटर हो, पोलिसी म्याटर हो, त्यसरी डिसाइड हुँदैन। राजु विष्टलाई थाहा भएको भए त भनिदिइहाल्थ्यो नि, मलाई थाहा भएको भए त म पनि भनिदिइहाल्थेँ नि।
तपाईँको अपोजिसन पार्टिजहरूले पनि भन्नुहुन्छ गोर्खाल्यान्ड चाहिँ पर्मानेन्ट पोलिटिकल सल्युसन चाहिँ यही मात्र एक मात्र हुनुपर्छ, त्यसमा कुरा चाहिँ तपाईँको।
पर्मानेन्ट उनीहरूको मागी खाने भाँडै त्यो यो बिचराहरू आज 5-6 जना छ त मागी खाने भाँडो भएको छ नि त उनीहरूको। गोर्खाल्यान्ड हुनै पर्छ सबैले भन्छ नि, भन्छ त भन्छ, दिन्छ त कसले? दिल्लीमा के हुन्छ दिल्लीमा त्यो हेरौँ न, अहिले समय छ नि दिल्लीमा जो। यसै कारण हामीले रिक्वेस्ट गरेको छौँ राजु विष्टलाई चाँडोभन्दा चाँडो एउटा डायलग होस्।
भनेपछि निरजजी, भनेपछि जुन चाहिँ स्टियरिङ कमिटिजहरूको विषयमा लिएर सिक्स सेड्युल, युटी, गोर्खाल्यान्ड यो सब अलिकति परसाएर र तपाईँहरू डायलगको लागि प्रोसेस गर्नुहोस् न।
यस, एक्ज्याक्टली।
त्यहाँनिर चाहिँ सेन्टरको चाहिँ के भ्यू छ?
अहिलेसम्म यो कन्फ्युज सेन्ट्रलले के भ्यू छ अहिले स्पष्ट छैन। राजुजीले ट्राई गर्दैछ होम मिनिस्ट्रीमा है, र होम मिनिस्ट्रीमा एकखेप हामी भेटेपछि सुनौँ न, कुरा बुझौँ न, होम मिनिस्टरले के भन्छ त्यो अगाडि बढौँ न, त्यसरी अगाडि बढी एउटा गाइडलाइन्स त दिनु पर्यो नि त। जसले दिन्छु भनेको छ, जसले पर्मानेन्ट सल्युसनको लागि कमिटमेन्ट गरेको छ, कमिटमेन्ट
यहाँनिर हावामा पार्टीहरू एक अर्कालाई दोष है, यस्तो चाहिँ नगर्नु पर्ने।
एकदमै एकदमै आफ्नो रोटी सोध्नु भोलिको दिन यहाँ हेर्नुहोस्, उनीहरूको त एलर्जी छ सुभाष घिसिङ भनेपछि, जिएनएलएफ भनेपछि ओ एलर्जी छ नि त उनीहरूलाई एलर्जी छ, पोलिटिकल एलर्जी भन्छ यिनीहरूलाई छ।
यो प्रश्न तपाईँलाई पनि आउँदैछ।
किनभने सुभाष घिसिङ त कर्मवीर पनि हो।
तपाईँले पनि यहाँनिर सिक्स सेड्युल है योसँग नभए तपाईँहरू पनि एउटा डायलगमा जानुहोस्, हेर्नुहोस् सेन्ट्रलको के भ्यू छ यसमा,
हेर्नुहोस्, आफ्नो ओपिनियन त राख्नु पर्यो नि त, प्लान त हुन्छ नि त आफ्नो, हामीले त जनतालाई बताउनु पर्यो नि त। एनआरसी, सिएए, एनपिआरले केले छुँदैन भन्दा एउटा सिक्स सेड्युलको गोटी हामीले फ्याँकेको हो। आफ्नो गोटी छ भने फ्याँक न त।
त्यो कन्टेक्स्टमा तपाईँले भन्नु।
दुक्की तिर्की पन्जा राख्नेले के फ्याँक्छ? के फ्याँक्छ? फ्याँक्दैन नि त। उनीहरू त कि त सरेन्डर गर्नु पर्यो बेकारमा गोर्खाल्यान्ड नमानेर।